आज श्रृंखला खतिवडा परिवर्तित भएर आफ्ना गल्ती कमजोरीलाई स्वीकार गर्दै जनतासँग एकाकार हुँदै कठघरा जस्तो कार्यक्रममा आएर सम्पूर्ण कुरा जनतालाई बताए जस्तो यदि केपी ओलीहरूले त्यति बेलै यत्रा जनता भाइ बहिनी मार्नमा त्यो घटना दुखद घटना भयो, म क्षमा चाहन्छु, कसरी भयो त्यो मलाई थाहा भएन, तर जे भए पनि म प्रधानमन्त्री भएको बेलामा भएको हुँदा म सम्पूर्ण जिम्मेदारी लिन्छु, म अझै पनि क्षमा चाहन्छु, उहाँ शहीदहरूलाई म चाहिँ शहीदको रूपमा मान्यता दिन्छु, शहीदका परिवारहरूप्रति मेरो हार्दिक समवेदना छ भनेर चाहिँ यो राष्ट्रमा अब सबैले एक भएर अगाडि बढेर उहाँहरूका सपना कसरी पुरा गर्न सकिन्छ, म ठाउँ खाली गरिदिन्छु अथवा तपाईँहरू अगाडि बढ्नुहोस्, युवाहरू अगाडि आउनुपर्छ भनेर भनिदिएको थियो भनेदेखि यो रडाको हुने थिएन होला, बालेनहरू गएर उनलाई चुनाव हराउनु पनि पर्ने थिएन होला। आज श्रृंखला खतिवडाले टीकाराम यात्रीको त्यो कठघरा भन्ने कार्यक्रममा यति मजाले प्रस्तुति दिएकी छिन् कि उनलाई नेपो बेबी भनेर जसरी जेनजी आन्दोलनको बेलामा one of the targeted opponent भनौँ अथवा चाहिँ एनिमीको रूपमा व्यवहार भएको थियो, आज वास्तवमा उनले सबैलाई हक गरेर अगाडि बढ्ने जस्तो अवस्थामा उनी आइपुगेको उनले देखाइन्। यद्यपि आफ्नो मनमा अझै पनि आगो जलिरहेको छ भनेर उनी भनिरहेकी थिइन्। उनलाई त्यति ठुलो आघात पनि पुगेको रहेछ कि उनका बुवा विरोध खतिवडा साधारण राजनीतिक परिवारको मान्छे, पार्टीहरूमा पनि ठिकै लेभलको मात्रै नेता हो, एकचोटि मन्त्री बनेको हो, एकचोटि दुईचोटि कतिचोटि होइन, तर त्यस किसिमले पार्टी नै डिसिजन लिएर सम्पूर्ण देशको राजनीति करप्सनमय बनाउने त्यो काम गर्न सक्ने क्षमताको पनि होइन, त्यो गर्नु पनि भएको छैन। त्यसो हुँदाखेरि त्यत्रो ठुलो अभियोग चाहिँ ममाथि लाउनु हुने थिएन। देशको सम्पूर्ण करप्सन मैले गराएको छ कि जस्तो भयो जनताहरूमा, र मैले पनि त्यो कुरालाई प्रश्न पार्दै अगाडि बढ्न सकिनँ। 5-6 वर्षदेखि नै, 4-5 वर्षदेखि नै मैले सामाजिक सञ्जालबाट जनसमुदायलाई, मेरा समर्थक शुभेच्छुकहरूलाई सबै अपडेट गराउँदै जानु पर्थ्यो। आफू नबोलेको कारणले पनि एकहोरो मलाई पेलान हुँदै आएछ र म यो अवस्थामा एकदमै एक्लै अवस्थामा पुगेको रहेछु। र अब भने म त्यसरी बस्दिनँ, सबै कुरा जनतालाई पनि बताउँदै जान्छु र मेरो कारणले जति पनि गल्ती कमजोरी भयो भने, जति पनि तपाईँहरूलाई अप्ठ्यारो परेकोमा म क्षमा पनि चाहन्छु र अब म चाहिँ सुधारिएर अगाडि बढ्छु भनेर उनले भनिन्। एउटा मिस नेपालदेखि लिएर मिस वर्ल्डसम्मको फोरमसम्म गएर टाइटलहरू लिएर नेपालको नाम इन्टरनेसनल्ली पुर्याउन सकेकी, हार्वर्डबाट अध्ययन गरेकी, त्यस किसिमको ट्यालेन्ट मान्छे, चाहे जेनजीहरू होस्, चाहे सरकार होस्, चाहे अन्य समाज होस्, विभिन्न महिला सशक्तिकरणदेखि हरेक कुरामा काम पनि गरेकी मान्छे होइन, जेसुकै होस् उनी एउटा देशलाई चाहिने मान्छे हुन् जहिले पनि, जुनसुकै समाजलाई पनि, चाहे त्यो मिडियाको पोइन्ट अफ भ्यूबाट हेरौँ, चाहे डेभलपमेन्टको पोइन्ट अफ भ्यूबाट हेरौँ, चाहे चाहिँ प्राइभेट गभर्मेन्ट नन गभर्मेन्ट एउटा चाहिँ बिजनेस के अरे इन्भेस्टमेन्ट र भनौँ न इन्टरप्रिन्योरसिपको कुराहरू गरौँ, जेसुकै हिसाबले पनि उनी चाहिँ एउटा पोटेन्सियल मान्छे हुन्। धेरै कम्पनीहरूको उनले चाहिँ एम्बेसडरको रूपमा पनि काम पनि गरिसकेकी छिन् होइन। र आज उनले जसरी आफ्ना चाहिँ कुराहरू व्यक्त गरेकी छिन् कठघरा कार्यक्रममा, त्यो कुराहरूले चाहिँ सायद धेरैलाई छुन्छ, धेरै नेपालीहरूलाई, धेरै ट्यालेन्टहरूलाई पनि त्यसले छुन सक्छ र नयाँ बालबालिकाहरूलाई पनि त्यसले प्रेरित गर्न सक्छ। उनलाई नेपाली जनताले चिन्दाखेरि वास्तवमा एउटा मिस नेपालकै रूपमा चिनेका हुन् धेरै मानिसहरूले। पछि गएर उनको ब्याकग्राउन्ड के हो भन्दै जाँदा उसका बुवा चाहिँ राजनीतिमा रहेछन्, विरोध खतिवडा रहेछन्, कता के रहेछन् भन्ने कुराहरू मान्छेले थाहा पाउँदै गएका हुन् होइन। त्यसले गर्दाखेरि अब श्रृंखला खतिवडा जुन छन् उसको पोटेन्सियालिटी जे छ देशको लागि, राष्ट्रको लागि, त्यो कुराको प्रयोग होस् होइन। र श्रृङ्खलाले पनि कुनै आफ्ना घमण्ड अहम गरेर म मिडिया हाउसकी मालिक नि भन्ने तरिकाले समाजमा सो अप गर्नुले केही पनि अर्थ राख्दैन। आज हेरौँ त, आज यत्रो समय आफ्ना त्यत्रा मिलियन्स फ्यान फलोवरहरूले बहिष्कार गरिदिएको अवस्थामा, जता पनि अपराधी भनिदिएको अवस्थामा उनलाई कतिसम्म परेको रहेछ त। उस्तै पर्दाखेरि मान्छे उस्तै ठाउँमा हो भने सुसाइडल अवस्थामा जानुपर्ने सिचुएसन हो कि त्यत्रो सेलिब्रेटी एकैचोटि छाँगाबाट खसेर जिरोमा आइपुग्दाखेरि अब उनले कमाउनुपर्छ, फेरि फेरि अर्न गर्नुपर्छ, किनकि उनीसँग अलरेडी छँदैछ सबै कुरा, ट्यालेन्ट छँदैछन् होइन। र सुधारिएर जाने जुन भनेकी छिन् त्यसको लागि चाहिँ हार्दिक बधाई छ, शुभकामना पनि छ। तपाईँ हामीले पनि उनलाई सुध्रेर अगाडि बढ्ने चाहिँ चान्स दिनुपर्छ भन्ने लाग्दछ। आखिर उनले गोली ठोकेको होइन, उनले भ्रष्टाचार गरेको होइन, आफू खाएर सिध्याइदिएको होइन, उनी खालि नेताको छोरी भन्ने नामबाट एउटा चाहिँ अलिकति त्यो बदनाम जस्तो हुन पुगेको मात्रै हो र साधारण नेताको छोरीको रूपमा उनले नै सबै खाइसिध्याइन् भन्ने कुरा पनि होइन। अरू कैयौँ त्यस्ता नेपोटिजममा लागेका नेपो बेबीहरू कैयौँ छन् जो चाहिँ वास्तवमा मिसयुज गरेका छन् पदहरूको, पैसाहरूको र समाजको राजनीतिको, आफ्ना सन्तान हुनुको कारणले होइन, के अरे राजनीतिक घरानाको सन्तान हुनुको कारणले। त्यस हदमा यिनले गरेकी नहुन पनि सक्छिन् होइन। हामीले फेरि सेकेन्ड आईले पनि हामीले हेर्नुपर्दछ, सेकेन्ड थर्ड पनि हामीले दिनुपर्छ, हेर्नुपर्दछ। र ल फेरि पनि तपाईँहरू पनि सुन्नुहोला कठघरामा श्रृङ्खलाका कुराकानीहरूलाई। श्रृङ्खलालाई पनि हार्दिक बधाई र शुभकामना छ। अगाडि दिनमा फेरि पपुलर भएर पपुलारिटी कायम गर्दै समाज र जनतासँगै रहेर काम गर्दै जानको लागि अनुरोध पनि गर्न चाहन्छु।
म पर्सनली जो मान्छेलाई चिन्छु श्रृङ्खलालाई मैले कलेज डेजबाट चिनेको, म आफै डिसपोइन्टमेन्ट भएँ because मलाई चाहिँ श्रृंखला यहाँ राखेको थिएँ क्या। मैले श्रृङ्खलालाई अरू मिस नेपाल अथवा अरू मोडलहरूभन्दा मैले श्रृङ्खलालाई धेरै माथि राखेको थिएँ because ऊ एकदम इन्टेलेक्चुअल मान्छे हो। अनि जब उसले नै यो साइलेन्स चुज गर्यो नि, I was very hurt, I was very disappointed, किनकि ऊ एकदम नेपालको फर्स्ट फिमेल प्राइम मिनिस्टर होस् भन्ने चाहने मान्छे हो म। अनि सो I made a video, Shrinkhala Khatiwada where are you भनेर मैले भिडियो बनाएको थिएँ। म एकदम न्यू टु टिकटक थिएँ, त्यो मेरो फर्स्ट सायद बोलेको भिडियो थियो होला। अनि जम्मा हजार लाइक 1400जना थिए त्यतिखेर मेरो टिकटकमा फ्रेन्ड्स होइन। अनि श्रृङ्खलासँग चाहिँ मेरो कुरा नभएको धेरै वर्ष भइसकेको थियो। उसले मिस नेपाल जितेपछि जम्मा एकचोटि कुरा भएको थियो, त्यो पनि फेसबुकमा टेक्स्ट। अनि त्यतिखेर चाहिँ मैले "I really hope you'll be Nepal's first female prime minister" भनेको थिएँ, त्यति हो। त्यसपछि उसले त्यो फेसबुकै हटाए, इन्स्टाग्राम मैले कहिले पनि युज गरिनँ, सो हाम्रो कन्ट्याक्ट भएको थिएन। So I thought I'd make a video, म उसलाई कल आउट गर्छु, "Where are you? Come on, speak up" भनेर म भन्छु भन्ने सोचेँ। मैले भिडियो बनाएँ, बट ड्याम, एकैछिनमा 200,000 भ्युज पुग्यो क्या एकै दिनमा होइन। अनि त्यतिखेर मैले त्यस्तो धेरै रियलाइज गरेको थिएन, बट then जब उसलाई एकदमै इन्टेन्स ह्यारेसमेन्ट हुन थाल्यो नि होइन, त्यसपछि चाहिँ मैले रियलाइज गरेँ क्या, ओ नो भनेर। अनि त्यसको 3-4 दिनमै मैले स्टोरी पनि, स्टोरी पोस्ट दुइटै पोस्ट गरेँ क्या, I'm really sorry होइन, I'm really sorry, like हो उसको ऊबाट मिस्टेक भएको, उसले गल्ती गरेको नबोलेर, बट यो लेभलको ह्यारेसमेन्ट पाउनु चाहिँ हुँदैन है भनेर मैले बोलेर पनि भिडियो बनाएँ, but then none of it got viral क्या। अनि जब डिसेम्बरतिर चाहिँ मलाई एकदमै गाह्रो भएको थियो, किनकि मेरो बच्चाहरूलाई ड्र्याग गर्दाखेरि म एकदमै लो फेजमा थिएँ। अनि मैले त्यो मेरो कन्ट्रोभर्सीको टाइममा चाहिँ एकजना उसकै बेस्ट फ्रेन्ड, श्रृङ्खलाको बेस्ट फ्रेन्डले चाहिँ मलाई मेसेज पठाएको थियो क्या, "Are you okay?" यस्तो भन्दाखेरि मैले त्यसलाई भनेको थिएँ क्या, "Oh my God, I'm so sorry about Shrinkhala Khatiwada. मैले त्यतिखेर त्यसको बारेमा यस्तो भिडियो बनाएँ, त्यसलाई कल आउट गरेँ होइन, जब कि त्यो बेला त सबैले उसलाई ह्यारेस गरिरहेको थियो नि त, सबैले त हो त हो करप्ट भनेर पुरै नेसनल इन्टरनेसनल न्युजमा आइरहेको थियो। अनि त्यो बेला उसलाई बाहिर आउन नै गाह्रो भयो होला क्या, not because she didn't want to, but she could not क्या, किनकि यस्तो अनलाइन उसलाई क्रिटिसिजम भइरहेको थियो, उसले बाहिर आउनै सकेन क्या। अनि उसले अहिले त्यो मिस्टेक होइन, त्यो विकनेस उसले एक्सेप्ट पनि गरिसक्यो। उसले एउटा अब नेसनल टिभी नै होला सायद, लाइक एउटा प्रोग्राममा जस गएको थियो ऊ, अनि त्यहाँनिर आएर हो त्यो मबाट कमजोरी भयो भनिसक्यो। भनेपछि I think that's enough. उसले कुनै पनि क्राइम गरेको छैन, लाइक श्रृङ्खलाले कुनै पनि क्राइम गरेको छैन। जस्ट यो हो कि उसले जेन्जीको प्रोटेस्टमा साइलेन्स चुज गर्यो। मलाई पर्सनली चाहिँ कहाँ हर्ट भयो त्यो श्रृङ्खलाबाट भन्दाखेरि चाहिँ जब उसले त्यो रवि लामिछानेलाई मुर्दाबाद भनेको थियो, I was personally very hurt, किनकि म चाहिँ रवि लामिछानेको सपोर्टर हो। सो त्यहाँबाट चित्त नबुझेको जब जेन्जी प्रोटेस्टमा चाहिँ त्यसरी साइलेन्स चुज गर्दाखेरि एकदमै हर्ट भएको थियो। बट then उसले केही क्राइम गरेको त ऊ मान्छे नै खराब हो? नो, ऊ देशको लागि एकदमै पोटेन्सियल भएको मान्छे हो होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि उसले केही गर्न चाहन्छ, ऊ मेन स्ट्रिम पोलिटिक्समा आउन चाहन्छ भने उसको सेल्फिसनेसको लागि होइन क्या। यदि उसले हामीले यति उसलाई हेरास गर्छौँ कि उसलाई पोलिटिक्समा आउनै मन छैन, बाहिर आउनै मन छैन भने नि यो चाहिँ हाम्रो लस हुन्छ क्या, नेपालको लस हुन्छ क्या यो भनेको चाहिँ, because ऊ यति पोटेन्सियल भएको मान्छे हो। फर्स्ट थिङ त हार्वर्ड ग्रेजुएट हो क्या। अनि लाइक उसले गर्न सक्ने धेरै कुरा छ क्या। ऊ त्यो मिनिस्टर अफ फिजिकल इन्फ्रास्ट्रक्चरहरूमा गयो भने पनि उसलाई कति नलेज छ, उसले कति राम्रो कहाँबाट कहाँ पुऱ्याउँछ होला। अथवा पछि गएर फर्स्ट फिमेल प्राइम मिनिस्टर भयो भने पनि जस्ट इमेजिन ऊ त कुनै कन्फरेन्सहरूमा गयो भने पनि नेपालले यस्तो अटेन्सन पाउँछ क्या, because she speaks so well, she so beautiful, talented होइन। एउटा इन्टरनेसनल रिकग्निसन पनि पाउने एउटा रिप्रेजेन्टेटिभ हो क्या श्रृंखला भनेको। अनि I really think guys, हो, उसबाट गल्ती कमजोरी भएको थियो, उसले साइलेन्स चुज गर्यो जुन उसले एक्सेप्ट गरिसक्यो। बट यो लेभलको हेरेसमेन्ट गर्ने चाहिँ त्यो लेभलको उसले डिजर्भ गरेको छैन क्या। लाइक इभन मर्डरर्सहरूलाई पनि यो लेभलको क्रिटिसिजम, यो लेभलको हेरेसमेन्ट हुँदैन होइन। So let's stop it here. उसलाई चान्स दिउँ, उसलाई चान्स दिउँ। उसले राम्रो गरेन भने we can wipe her out next time, but then chance दिउँ न यार। लाइक यस्तो पोटेन्सियल भएको केटी हो क्या श्रृंखला भनेको, बच्चैबाट पोलिटिक्स बुझेको पनि मान्छे हो। अनि हामीले पोलिटिक्स कति कुरा चाहिँ हामीलाई हुन्छ नि, अरूले फुटबल खेल्दाखेरि ओ तैँले यहाँ मिस गरिस्, गोल यसरी हान्नु पर्थ्यो भनेर थाहा हुन्छ हामीलाई एज एन अडियन्स, बट त्यही खेल्ने मान्छेलाई त्यतिखेर मिस हुनसक्छ, थाहा नहुनसक्छ होइन। त्यो बाहिरबाट भन्नु धेरै सजिलो छ क्या। बाहिरबाट मैले त्यतिखेर "श्रृंखला, where are you? Speak up" भन्ने होइन, बट जो मान्छेले यस्तो धेरै अनलाइन हेरेसमेन्ट पाइरहेको थियो नि, उसलाई बोल्न गाह्रो भयो क्या। So guys, I think it's high time we need to stop it. हजुरले मलाई अब हुन्छ नि त्यतिखेर उसलाई कल आउट गर्यो यताउता भन्नुहुन्छ भने भन्नु, it was my mistake. मैले अपोलोजी पनि मागिसकेँ त्यसको लागि र फेरि पनि माग्छु। यदि मलाई टिकटक यस्तो टक्सिक हुन्छ भनेर थाहा भएको भए म त्यो भिडियो कहिले पनि बनाउँदैन थिएँ। I was really new to TikTok. Gen Z प्रोटेस्टमै हो म यसरी एक्टिभली लाग्न थालेको होइन। र आज जेन्जी प्रोटेस्ट हुँदैछ र आज मैले टिकटक युज गरेको यत्रो टाइम भयो भने चाहिँ म त्यो भिडियो कहिले पनि बनाउँदैन थिएँ होइन। बट मबाट पनि मिस्टेक भयो, ऊबाट पनि मिस्टेक भएको हो। मैले टिकटक यस्तो टक्सिक छ भनेर बुझेको थिइनँ। अनि श्रृङ्खलालाई please let's give her a chance. यस्तो नै ट्यालेन्टेड केटी हो, नेपालको एउटा एसेट हो। उसलाई हामीले चान्स नदिनु भनेको चाहिँ नि लाइक it's our loss क्या। श्रृङ्खलालाई केही हुनेवाला छैन। She is already in a very rich family. उसको आफ्नै बिजनेस छ, त्यो उसलाई कसैको पैसा पनि चाहिँदैन। उसको आफ्नै बिजनेसबाट होइन, आफ्नै क्रिएटिभिटीबाट एज एन आर्किटेक्ट पनि उसलाई पैसा आउँछ। बट हाम्रो लस हो क्या, एउटा नेपालको त्यस्तो खतरा लाइक प्रमिसिङ युथ हामीले लुज गर्नु भनेको चाहिँ it's our loss क्या, उसको लस होइन।